कन्टेन्ट मेरो डिलिट भयो। भिडियोहरू सुट गरेको थिएँ है, चटपटे बनाएर खाएको छोरीसँग, कस्तो राम्रो राम्रो भिडियोहरू थियो क्या, सबै डिलिट भयो होइन। Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ साथीहरू होइन। अनि साथीहरू, थाहा छ तपाईँहरूलाई एउटा कुरा के भयो, मैले आज हाल्नुपर्ने भिडियो होइन सबै डिलिट भयो क्या, सबै डिलिट भयो होइन। अनि मेरो जुन हुन्छ नि मेरो जिमेलमा चाहिँ होइन, जस्तो मेरो कन्टेन्टहरू सबै त्यसमा हुँदो रहेछ क्या। त्यो जिमेलमा चाहिँ मलाई फेरि भन्न आएन क्या साथीहरू। त्यो के भन्दाखेरि जस्तो जिमेलमा चाहिँ क्या साथीहरू, हामीले त्यो फोनमा जुन जिमेल हाल्छौँ नि त्यसमा चाहिँ स्पेस खाँदो रहेछ क्या। अनि त्यसपछि मैले चाहिँ एउटा भिडियो डिलिट गर्नु पऱ्यो भनेको झुक्किएर अल मेरो हिजोको कन्टेन्ट भएको सबै मैले जुन भिडियोहरू सुट गरेको थिएँ है, चटपटे बनाएर खाएको छोरीसँग, कस्तो राम्रो राम्रो भिडियोहरू थियो, मेरो सबै डिलिट भयो क्या साथीहरू। I don't have any content मेरो साथीहरू होइन। आज मसँग कुनै पनि कन्टेन्ट छैन। जो कुनै पनि कन्टेन्ट नहुनु नै मेरो कन्टेन्ट बनिरहेको छ क्या साथीहरू। मसँग कुनै कन्टेन्ट छैन र त्यही कन्टेन्ट आज बनिरहेको छ, किनकि सबै मेरो डिलिट भयो नि त। कस्तो राम्रो थियो क्या चटपटे, के भन्छ स्पाइसी चटपटे विथ चाउ चाउ के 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 गरेर मैले भिडियोहरू बनाएको थिएँ होइन, सबै डिलिट भयो होइन। मलाई कस्तो टेन्सन भइरहेको छ क्या आज भिडियो के हाल्ने भनेर। अब कहिले कहिले कस्तो हुँदो रहेछ क्या साथीहरू, झुक्केर डिलिट हुँदो रहेछ क्या भिडियोहरू। मेरो हात कस्तो दुख्छ यार, यस्तो गरे हात दुख्छ क्या साथीहरू। अनि साथीहरू, तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने म डेली भ्लग गर्छु। के गर्नु साथीहरू, जो बित गया सो बित गया होइन। गएको कुरा फर्केर पनि आउँदैन, बगेको खोला कहिले फर्केर आउँदैन। सो अब के गर्नु, जति नै रोइकराइ गरे पनि त्यो भिडियो फर्केर आउँदैन साथीहरू। ट्र्यासमा हुन्छ कि कतैतिर हुन्छ कि भनेर हेरेको काहीँ पनि हुँदो रहेछ। एकपल्ट डिलिट भइसकेपछि चाहिँ डिलिट पर्मानेन्टली डिलिट हुँदो रहेछ साथीहरू होइन। जिमेलमा डिलिट गऱ्यो भने चाहिँ यता फोनको पनि डिलिट हुँदो रहेछ, मलाई थाहा थिएन होइन। तै पनि अब खै म निन्द्रामै थिएँ कि साथीहरू, हिजो बेलुका 10 बजे चाहिँ होइन भिडियो एडिट गर्नु पऱ्यो भनेर सोचेको मैले। अनि भरे त भिडियो त मिस्टेक से मिस्टेक हो गया कि साथीहरू। मेरो भिडियो सब मैले आफूले चट गरेँ त्यत्रो होइन। अब ठिकै छ, केही पनि छैन, गएको खोला फर्केर आउँदैन। अब एउटा गल्तीले चाहिँ, एउटा भुलले चाहिँ अर्को भुललाई सुधार्नुपर्छ साथीहरू होइन। अनि त्यही भएर अब एउटा भुल गरेँ नि त मैले, अब त्यस्तो गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा भयो होइन। अब थाहा भइसकेपछि त्यो गल्ती म कहिले पनि गर्दिनँ क्या। कस्तो बोली यार, कहिले पनि म त्यो गल्ती गर्दिनँ साथीहरू होइन। अनि मैले लाइफमा धेरै कुरा सिकाएको छु, मैले धेरै कुरा पाठहरू सिकाएको छु क्या। अनि त्यो पाठहरूबाट चाहिँ मैले धेरै कुरा सिकाएको छु क्या। अब त्यस्तै एउटा पाठ मैले पाएँ, जुन कुरा मेरो भिडियो चाहिँ, मेरो कन्टेन्ट मेरो डिलिट भयो। एडिट गर्नु खोज्दाखेरि मेरो अब भनौँ न झुक्किएर के कसरी डिलिट भयो क्या साथीहरू। अनि टेन्सनमा छु, आज के राख्ने भिडियो, कस्तो राख्ने भनेर सोचिरहेको छु। मेरो छोरी चाहिँ स्कुलबाट पनि आएको छैन क्या साथीहरू। अब मेरो छोरी चाहिँ सुतिरहेको छ। अब नानीलाई खानासाना बनाउनु पर्ने, अब काम त्यही हो हाउसवाइफको होइन। अब के भन्नु साथीहरू, अब कन्टेन्टै डिलिट भयो, कन्टेन्ट डिलिट भएपछि के कन्टेन्ट बनाउनु क्या, कस्तो झ्याउ भयो म त, कस्तो क्या भिडियो बनाउनु अल्छी लागिरहेको छ भनेर कस्तो रिस उठिरहेको भने मलाई त। अनि त्यही हो, अब ध्रुव सत्य, गएको कुरा फर्केर आउँदैन होइन। जे कुरा पनि मासिएको कुरा फर्केर आउँदैन, नयाँ स्टार्टिङ गर्नुपर्छ। अन्त ही आरम्भ है भन्छ नि, त्यही भयो। अब त्यो भिडियोको अन्त्य नै मेरो नयाँ भिडियोको सुरुवात हो साथीहरू होइन। त्यो भिडियोको अन्त्य हुनु नै मेरो भिडियो नयाँ भिडियोको सुरुवात हो। सो अब मान्छे चाहिने भन्दा बढी नै दुःख पायो भने पनि त्यो सुख पाउनको लागि भन्छ नि, हेरौँ के कस्तो हुन्छ, त्यो चाहिँ मलाई केही पनि थाहा छैन होइन। अनि मान्छेलाई चाहिने भन्दा बढी टेन्सन भयो भने त्यो टेन्सनबाट मुक्त हुनुको लागि रे। अनि अब त्यो अन्त ही आरम्भ है भन्छन् क्या, मलाई बोल्न राम्रो गरी आउँदैन के के को कुरा चाहिँ होइन। त्यो साथीहरू, जुन कुरा मासिन्छ नि त्यो नयाँ सुरुवात हुनुको लागि हो क्या। अब त्यो भिडियो मेरो मासियो नि त, त्यो भिडियो नहाल पनि भने होला क्या भगवान्ले, कस्तो राम्रो भिडियो थियो र पनि ठिकै छ, त्यो भिडियो मासियो होइन। अब म नयाँ भिडियो बना भनेर हुन त नमासेको भए पनि नयाँ भिडियो त बनाउनु त बनाउँथेँ होइन, र पनि मासियो, it's okay, no problem. अब साथीहरू, म आफ्नो दैनिकी सुरु गर्छु नयाँ भ्लगका साथ होइन, नयाँ जोस जाँगरका साथ। अनि मलाई चाहिँ टक्क सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। म डेली नयाँ नयाँ भिडियोहरू लिएर आउँछु, राम्रो राम्रो भिडियोहरू लिएर आउँछु होइन। नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू म लिएर आउँछु साथीहरू। मेरो छोरा पनि उठ्यो है, के अरे युट्युबले छोराहरूलाई चाहिँ धेरै नदेखा भन्दो रहेछ क्या, बच्चाहरूलाई त धेरै नदेखाउनु भन्दो रहेछ नि त। कम्युनिटी चिल्ड्रेन सेफ्टीको लागि होला होइन, बच्चाहरूलाई चाहिँ धेरै भिडियोमा नहाल्नु भन्नुभएका छन्। अब मेरो छोरा चाहिँ उठ्यो क्या, कस्तो साह्रो यहाँ सुतै बाबु, बाबुलाई सुताउनु पर्यो। उठिहाल्छ क्या साथीहरू। यो चाहिँ फेरि कस्तो छ भने नि, मलाई चाहिँ देखेन भने मेरो छोराछोरी नि त्यस्तै छ क्या। म बेगर त उनीहरूलाई त एकछिन पनि हुँदैन। छोरी चाहिँ अलिअलि भनेको पनि नमान्ने जस्तो गर्छ। अनि आफ्नो बेडमा सुत्नु थालेको थियो, 1-2 महिना भएको थियो, फेरि एक हप्ता भयो के भएको नि, म त हजुरसँगै सुत्छु भन्नु थाल्यो। अब ल हेर्नु साथीहरू, मेरो क्या साथीहरू यो नसाको बिरामी छ क्या, अनि हातहरू पनि दुखिरहेको छ धेरै बेर, यसरी दुखेर पनि धेरै बेर यसरी बोक्नु सक्दिनँ क्या म। ऊ आयो त्यहाँनिर मेरो छोरी आउने बेला भयो नि त, अनि छोरी आएर क्या मेरो झ्यालबाट।